नमस्कार, ओएस नेपाल हेरेर बस्नुहुने सबैजनालाई स्वागत छ ओएस नेपालको फेसबुक लाइभ च्याटमा। आज हामीसँग लाइभ च्याट गर्नको लागि दुईजना पाहुना हुनुहुन्छ, मेरो छेउमा हुनुहुन्छ। उहाँको त अनुहार देख्ने बित्तिकै यहाँले चिन्नुभयो होला। एकदमै राम्रो सङ्गीत गर्ने सङ्गीतकार, त्यति मात्र होइन राम्रो गीत गाउनुहुन्छ, गायक पनि हुनुहुन्छ चेतन सापकोटा। स्वागत छ ओएस नेपालमा।
नमस्कार।
त्यसै गरी प्रवासमा बस्नुहुन्छ, विदेशमा बस्नुहुन्छ, बेल्जियममा बस्नुहुन्छ, निकै लामो समयदेखि सङ्गीत क्षेत्रमा चाहिँ गीत सङ्गीत ल्याइरहनु भएको छ, निकै मिठो मिठो गीत पनि आएको छ र अहिले चाहिँ जय माया प्रेम उहाँको एल्बमै आएको छ। नेपाल आएर सङ्गीतको काम गर्नुभएको छ, नारायण धिताल हुनुहुन्छ। नमस्कार, स्वागत छ सर यहाँलाई।
नमस्कार, thank you.
OS नेपालको फेसबुक लाइभ च्याटमा आज हामी तीनजना छौँ। तपाईँलाई पनि केही कुरा सोध्न मन लागेको छ भने सोध्न सक्नुहुन्छ। लाइभ च्याट इनकेस लिएनौँ भने पनि यो कार्यक्रम सकेपछि तपाईँले माया गरेर पठाउनु भएको मेसेज हामी अवश्य पनि सबै पढ्नेछौँ। के गर्दै हुनुहुन्छ आजभोलि चेतन सापकोटा सर? हराउनु भएको हो कि अथवा यही जय माया प्रेममा व्यस्त हुनुहुन्थ्यो?
म जय माया प्रेममा व्यस्त थिएँ अनि म भर्खर जापान पनि गएर आएको थिएँ, प्रोग्रामतिर बिजी।
हजुर।
अनि यो एल्बमको लागि चाहिँ हामी एक वर्ष पहिलेदेखि लागि पनि रहेको थिएँ म, र अन्य म्युजिकको काम पनि भइरहेछ, हराएको छैन।
हराउनु भएको छैन, यतै हुनुहुन्छ होइन? र यो जय माया प्रेम एक वर्षको मेहनतको फल हो। यो फल निकै मिठो भइरहेको छ। मलाई यसको एक नम्बरको गीत मैले पनि अघि भर्खरै भिडियो पनि हेरेँ, अडियो पनि मजाले सुने। मरे भने दिनु है दाउरा उपहार, मिठो गीत, राम्रो म्युजिक भिडियो, गायक हुनुहुन्छ। उहाँको एल्बम, उहाँको सङ्गीत भयो एकल सङ्गीत, एकल स्वर अनि त्यसै गरी एकल शब्दमा तयार भएको एल्बम हो यो। र नेपाल आउनु भएको छ। नेपाल आउनु त भयो तपाईँ, तर एक वर्ष अगाडिदेखि नै यो एल्बमको कार्यमा जुट्नु भएको थियो।
हो, एक वर्ष अगाडि युरोप।
कसरी सहकार्य गरौँ भनेर अघि बढ्नुभयो? यो गीतै एक नम्बरमा किन राख्नुभयो? अब फास्ट ट्र्याक चलिरहेको बेलामा यो स्याड सङलाई नै किन भिडियो बनाउनु भयो?
हो,
यसको बारेमा थोरै भनिदिनु न।
त्यति एक वर्ष अगाडि चेतन युरोप टुरमा आएको बेलामा गीतकार अर्जुन रत्न भिकारी अनि म हामीसँगै भेटेर त्यो गीतहरू सिर्जना गर्ने क्रममा होइन एउटा एल्बम निकालौँ।
हजुर।
धेरै पछि म पनि आउँदैछु, दुईवटा त अलरेडी निकालेको छु, तर चेतनसँगको जुन एउटा हाम्रो पुरानो चिनाजानी एउटै गुरुको गुरु दाई, गुरु दाई भनौँ होइन,
एउटै गुरुको चेला हुनुहुन्छ त्यो। हजुर हजुर, गुरुदाई।
त्यो कारणले गर्दाखेरि यो एल्बमको एउटा हामीले गर्ने भन्ने योजना गरेर एक वर्ष लाग्यो। र अब स्याड सङ भन्नाले एउटा यस्तै शब्द जस्तो लाग्यो कि दाउरा उपहार, दाउरा उपहार आजसम्म गीतमा
एक्स्ट्रा चाहिँ एकदम एकदम एक्स्ट्रा।
छैन।
आएको छैन जस्तो लाग्छ मलाई। उहाँले पनि एकदमै होप गर्नुभएको, चेतनले पनि त्यो किसिमबाट आफ्नो सङ्गीत त्यसमा भर्नुभएको छ भने मलाई पनि यो च्यालेन्ज नै थियो। त्यो कारणले गर्दाखेरि यो एक नम्बर बिस्तारै पहिला दुःख सुख सुख भन्ने एउटा चलन छ नि, त्यो हिसाबबाटै हामीले सुखबाट दुःखमा नजाउँ, एउटा दुःखबाट सुरुवात गरौँ भनेर यो स्याड सङ अगाडि राखेको।
हजुर हजुर।
अरू गीतहरू एकदम रोमान्टिक छ।
यो स्याड चाहिँ पहिला राख्नुभयो।
हजुर,
शब्द यस्तो एक्स्ट्रा राम्रो लेख्नु भएको छ। अर्जुन रत्न भिकारीजीलाई मान्नै पर्छ, उहाँलाई पनि हामीले यहाँबाट सम्झिरहेका छौँ।
भिखारी सम्झिरहेका छौँ।
र मिठो सङ्गीत दिनुभएको छ चेतन सापकोटा। यो एल्बममा हेर्दा पनि उहाँको लुक्स एकदमै यो गीतको लागि हो अथवा यो एल्बमकै लागि फोटोसुट गर्नुभएको हो तिनजनाले?
एकदम यो
गीतको मोडल पनि छु म।
ए हजुर।
नारायणजी नि मोडल हुनुहुन्छ, अर्जुनजी नि मोडल हुनुहुन्छ। मोडल प्लस गीतकार, मोडल प्लस सिङ्गर, मोडल प्लस सङ्गीतकार हो।
प्राय गरी अब एल्बमको फोटो भन्ने बित्तिकै सुट लाएर टाई लाएर खिच्ने होइन, तर यसपालि एउटा नयाँ टेस्ट दिउँ न एक्स्ट्रा होइन, मान्छेलाई पनि हेर्ने बित्तिकै पोस्टर यो के को होला भन्ने होस् भन्ने
हो, एक्स्ट्रा छ। हजुर।
कौतूहलता।
पनि कौतूहलता हो। यो फेरि त्यसमा हामी तिनजना क्यारेक्टरको पनि हो यो भिडियोमा।
हो, यही भिडियोको हो र यो फोटो
होइन
अर्को
होइन नि होइन, मैले
होइन,
भिडियो छ।
हेरेको थिएँ।
हजुर,
हजुर आउनेवाला छ।
यो अर्को भिडियो आउनेवाला छ यस्तै खालको।
हजुर हजुर,
ओके, हामी प्रतीक्षामा छौँ। र त्यो गीत चाहिँ कसरी तयार भयो? सबैभन्दा पहिला गायकज्यूले भनिदिनुहोस् अनि त्यसपछि सङ्गीतकारले थप्नुहोस्।
कुन दाउरा उपहार?
यो एक नम्बरकै दाउरा गीतकै बारेमा कुरा गर्दैछौँ हामी।
हजुर, त्यही अहिले नै मैले भनिसकेँ, एक वर्ष अगाडि चेतन सापकोटा उता युरोप टुर गएको बेलामा अर्जुन रत्न भिकारी दाजु र म चाहिँ नजिकै उतै हुनुहुन्छ।
हजुर, युरोपमा जानुभएको बेलामा। उहाँ चाहिँ कहाँ हुनुहुन्छ? नेपालमै? उतै हुनुहुन्छ। हजुर
अहिले त नेपाली हुनुहुन्छ, पोखरा हुनुहुन्छ अहिले चाहिँ।
हजुर हजुर।
हो, मलाई पनि थाहा थिएन उहाँले यति गहिराई भावका गीतहरू लेख्नुहुन्छ भन्ने थाहा थिएन। चेतनसँगको पनि चिनजाने पुरानै हो उहाँको। अनि त्यसपछि हामी एक दिन खाना खान बाबुजीले इन्भाइट गर्नुभयो, अनि सँगै बस्दाखेरि चाहिँ उहाँले त्यो गीतहरू सुनाउनु भएपछि चेतनलाई पनि साह्रै मन पर्यो। अनि यो गीत ल यो टाइपमा चाहिँ तपाईँले लेख्नुहोस् भनेर अझै भर्नुहोस् यसलाई पाना भनेर एउटा हिन्स चाहिँ चेतनले नै दिनुभयो। त्यसपछि उहाँले सिर्जना गर्नुभयो। अनि त्यसलाई नेपाल आएर उहाँले चाहिँ मेलोडी मलाई पठाउनु भएको हो। आज 6-7 महिना अगाडि यसको ट्र्याक गरिसकेको हो, ट्र्याक बनेको हो।
हजुर, रेकर्ड भएको हो होइन? हजुर
अनि म चाहिँ 1.5 महिना अगाडि नै आएर यो गीत रेकर्ड गरेको हो।
हजुर, रेकर्ड गर्नुभयो, भिडियो पनि तयार भएको छ।
हजुर, भिडियो पनि तयार भयो।
यहाँले भिडियो पनि हेर्न सक्नुहुन्छ। भिडियो हेर्नुहोस् भन्दा अगाडि, भन्नुभन्दा पनि अगाडि चाहिँ सङ्गीतकार र गायककै स्वरबाट आज हामी यो गीतलाई लाइभ सुन्छौँ।
हजुर
प्लिज गिटार ल्याइएन, हार्मोनियम थिएन, यतिकै यतिकै ल प्लिज नारायण प्लिज यार।
हस्, ल्याइएन होइन, ठिक छ, केही पनि छैन। दुईजनै।
दुईजनाै गाउनु पर्यो।
तिम्रो मायामा, तिम्रो मायामा, तिम्रो मायामा, तिम्रो मायामा सधैँ भए तिरस्कार, सायद तिम्रै कारणले म मर्छु होला, मरे भने दिनु है दाउरा उपहार, मरे भने दिनु है दाउरा उपहार, मरे भने दिनु है, मरे भने, मरे भने दिनु है दाउरा उपहार, मरे भने दिनु है दाउरा उपहार, मरे भने दिनु है दाउरा उपहार।
वाउ, मन छुने गीत। धेरै धेरै धन्यवाद यहाँहरू दुवैजनालाई। आज हामीले यसरी पहिलो पटकै भन्नुपर्छ सङ्गीतकार र गायकलाई सँगै राखेर दुवैजनाको स्वरमा लाइभ सुनिरहेको छौँ। साँच्चै मिठो भइरहेको छ आजको यति बेलाको यो बसाइ। यहाँले चाहिँ हेर्न सक्नुहुन्छ यसको भिडियो प्रियङ्का कार्की, अहिले कि चर्चित अनि चल्तीकी नायिका प्रियङ्का कार्कीलाई पनि देख्न सक्नुहुन्छ। युट्युबमा जानुहोस्, दाउरा उपहार बाई नारायण धिताल गर्नुभयो भने यहाँले अहिले नै यो गीतको म्युजिक भिडियो पनि हेर्न सक्नुहुन्छ। हेरिसकेपछि के कस्तो लाग्छ प्रतिक्रिया भने दिइदिनु होला। तपाईँको प्रतिक्रिया साँच्चै अमूल्य हुन्छ
अमूल्य
सही हो।
अहिलेको समयमा चाहिँ होइन। एल्बमै ल्याउनु भएको छ उहाँले, रहरले होइन कि एउटा त्यो उहाँभित्र गायकको एउटा क्यापासिटी पनि छ नारायण धितालभित्र हो। बाध्यताले अथवा रहरले विभिन्न कारणले विदेशिनु भएको होला। त्यो विदेशिनु चाहिँ साँच्चै रहर कि बाध्यता नारायण सर?
यो रहर त कहाँ हुन्थ्यो र होइन, कति सिकियो, 5-7 वर्ष सिकियो होइन, सानैबाट गीत सङ्गीतमा लाग्यो।
हजुर
नेपाली सङ्गीत क्षेत्रमा केही गर्छु भनेरै हिँडेको हो, तर यो बाध्यतै भन्नुपर्छ।
हजुर हजुर
तर आज आएर त्यो पनि सपना पुरा हुने क्रममा चेतनले ठुलो साथ दिएको छ, यहाँसम्म आएको छु, तपाईँ समक्ष भेट भएको छ।
हजुर
मैले उहाँ छँदा पनि कहिले पनि मिस गर्दिनँ तपाईँ हजुरको प्रोग्राम।
ओहो, thank you so much.
मैले सोच्थेँ कि एक दिन गएर त्यो प्रोग्राममा मैले पनि दिन पाऊँ, लाइक कुराकानी गर्न पाऊँ।
कुराकानी गरौँ होइन। र यो मेसो जोड दिने काम चाहिँ यम धिताल सरले गर्नुभएको छ।
एम धिताल मेरो एकदम आत्मीय बन्धु होइन, उहाँले गर्नुभएको छ।
अमेरिका बस्नुहुन्छ नि?
हजुर,
हो,
अस्ट्रेलिया
उहाँ अस्ट्रेलिया बस्नुहुन्छ।
अस्ट्रेलिया बस्नुहुन्छ।
बस्नुहुन्छ। उहाँलाई म यही प्रोग्राम मार्फत पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जय माया प्रेम, एमजी
जय माया प्रेम उहाँलाई।
जय माया।
जय माया प्रेम है, तपाईँहरूलाई पनि जय माया।
उहाँ रियल हिरो पनि हुनुहुन्छ, अस्ट्रेलियामा धेरै राम्रो काम गर्नुभएको छ उहाँले।
हजुर हजुर, पक्कै पनि ओएससँग पनि आबद्ध हुनुहुन्छ।
हो
सो उहाँले भनि नै हाल्नुभयो र साँच्चै मिठो गीत सङ्गीत रहेछ। उहाँले भन्नुभयो मैले हेरेको थिइनँ, जब मैले हेरेँ तपाईँको पुरानो पुरानो गीतहरू पनि हेरेँ क्या, निकै सम्भावना बोकेका गायक, रहरले हो कि बाध्यताले हो त्यसरी विदेशिनु भएको भनेर चाहिँ मैले सोचिरहेको थिएँ आज।
हजुर, thank you एकदम। हजुर, मलाई कुरो काटेँ, तपाईँ राम्रो गीत पनि गाउनुहुन्छ, त्यो कारणले गर्दाखेरि गीतकारको गीतको यो गायकको एउटा मर्म पनि तपाईँले खोलिदिनु भयो कि, त्यो कारणले गर्दा धन्यवाद।
Thank you sir. हजुर हजुर हजुर, हस् हुन्छ, तपाईँहरूको धन्यवाद लिएँ मैले। र विदेश बस्न थाल्नुभएको चाहिँ कति भयो?
12 वर्ष भइसक्यो हजुर, बितेको छ,
12 वर्ष बितिसक्यो है। 12 वर्ष, एक युग बितिसकेछ।
युग बितिसक्यो हजुर,
यो वनवासको अन्त्य हुन लाग्यो
अन्त्य हुन लाग्यो।
14 वर्षपछि
14 वर्ष, 2 वर्ष बाँकी पछि
अब 2 वर्षपछि नेपाल आउने हो।
2 वर्षपछि नेपाल आउनुहुन्छ?
नेपाल आउने एकदमै अठोट पनि छ।
हजुर।
सबै दर्शक मेरो भगवानै हो है, उहाँहरूले यो गीत यो एल्बमबाट धेरै अपेक्षा पनि राखेको छु। अगाडि बढ्नलाई हौसला पक्कै दिनुहुन्छ, यसलाई सपोर्ट गर्नुहुन्छ भन्ने मलाई एकदमै आशा छ।
पक्कै पनि असाध्यै मिठो मिठो गीत। अब 2 नम्बरको गीतको बारेमा कुराकानी गरौँ हामी। जय माया प्रेम एल्बमको नाम अनि 2 नम्बरको गीत जरुवाको पानी साह्रै मिठो, यो चाहिँ कसरी तयार भयो दुवैजनाले भनिदिनु न।
हजुर,
हजुरले पहिला भनिदिनुहुन्छ सर?
चेतनले
हजुर, नारायणलाई खालि गीतमा चाहिँ भेराइटी खोजेर पहिलेदेखि नै कि म त्यो पञ्चे बाजाहरू हालेर हुन्छ नि, नेपाली बारमा सारङ्गी हालेर यस्तो गरेर बनाउने यार, त्यो अलिक अलिक नाच्न खालि बनाउन, मञ्चको लागि स्टेजमा जम्नु पऱ्यो, विदेशमा त यस्तो नाच्ने गीत चाहिन्छ।
हजुर
अनि विदेशमा बस्ने मान्छेहरू, म पनि युरोप जापान लगायत देशमा घुमेर आउँदाखेरि चाहिँ विदेशमा पञ्चे बाजाहरू बजेपछि मान्छेहरू यत्तिकै नाच्ने कि त्यहाँ अब त्यो गीतको भाव पनि सुन्नु पर्दैन उहाँहरूलाई प्रायः गरी चाहिँ है, अक्सर चाहिँ सुन्नु त पर्छ।
हजुर हजुर।
त्यो पनि उहाँहरूको टेस्ट बुझेर मैले चाहिँ पञ्चे बाजा एउटा गीत बनाउँ भनेर मन लागेर अनि यो एउटा लोकल शब्दहरू राखेर नेपालीमा टिपिकल शब्दहरू को समावेश गर्ने क्रममा जरुवाको पानी साह्रै मिठो कर्कलो पातैमा, जिन्दगी मिठो हृदयको माया भइदिए साथैमा भनेर एउटा गीत बनाएको छौँ।
भइदिए साथैमा।
रमाइलो ट्र्याक बनेको छ, यो ट्र्याक पनि रमाइलो छ, भिडियो पनि उल्कै रमाइलो बनेको छ।
यो आउट चाहिँ भएको छैन, आउट भएको छैन।
त्यही भिडियोको म भएको छैन,
हो
ओहो, हामी
भएको छैन।
हो,
प्रतीक्षामा छौँ।
हजुर हजुर, यो यसको मोडल हामी दुईजना छौँ।
बडो गजबको छ। एल्बमको कभरमै
करिब 15 दिनपछि,
यो फोटो
पछि चाहिँ हामीले हेर्न पाउँछौँ।
15-20 दिनपछि हामी
हजुर हजुर
ओके, प्रतीक्षामा छौँ।
फेरि युट्युबमा गर्दैछौँ।
तर त्यो आउनुभन्दा अगाडि फेरि पनि दुवैजनाको स्वरबाट थोरै एक्सक्लुसिभ सुनाउन हामी यो गीतलाई
हस्।
1 2 3 भन्नुपर्छ।
यसमा कस्तो म थोरै म पनि कुरा गर्छु।
थप्नु न। शब्द कसरी मन पर्यो गायकज्यूलाई पहिला चाहिँ?
अगाडि मेलोडी टाइपको एउटा छ होइन, त्यो चाहिँ मैले चेतनले आफै गर भनेको हो होइन, तर मैले एउटा छुट्टै टेस्ट गरौँ न, गायक सिङ्गर त चार चारवटा छ होइन, अगाडिको आलाप चाहिँ आफूले राखे, यसमा चाहिँ छुट्टै एउटा यो
आहा, हजुर हजुर
त्यो भेराइटी हुन्छ भनेर
पनि अर्कै छ होइन। अनि त्यो पहिल्यै हामीले सोचेको हो क्या, त्यो भिजन अनुसारको तिमी भनेको एउटा यस्तो कि भनिन्छ नि प्रेम, एउटा यस्तो प्रेम दिने मान्छे हो ऊ भनेको,
सोचेर पहिले चेन्जेस आओस् भनेर
हजुर हजुर।
जस्तो क्यारेक्टर छ त्यसलाई चाहिँ उसमा पनि ल्याउन खोजेको। अनि त्यसैले तिमीलाई पनि देखाउन मेरो रहर पनि छ, यो गीतमा राख्न मन पनि छ, त्यो अथाह मान्छेको माया अटाउने एउटा मुटु पनि छ उसमा, त्यो थाम्न सक्ने कि छ।
गीतकार पनि हुनुहुन्छ यो गीतमा, मोडल।
मोडल दाउरा उपहारमा, दाउरा उपहारको मोडल
यसमा हुनुहुन्न, अर्कोमा हुनुहुन्छ।
ए उहाँ है,
गीतकार हजुर
हजुर हो।
ओके
हो। अनि त्यो कारणले गर्दाखेरि अगाडिको मेलोडी चाहिँ टोटल्ली चेतनले नै गर्नुभएको छ, त्यो मेलोडी सहित। अनि फेरि हामी गाउँछौँ।
ओके।
Okay sure.
जरुवाको पानी साह्रै मिठो, कर्कलो पातैमा, जिन्दगी मिठो हितको माया भइदिए साथमा, हिउँ झैँ गोरी गाउँकी छोरी, हिउँ झैँ गोरी हो गाउँकी छोरी, हेर्छे मलाई चोरी चोरी लजाई लजाई मोरी, हेर्छे मलाई चोरी चोरी लजाई लजाई मोरी, लजाई मोरी लजाई मोरी लजाई मोरी हो लजाई मोरी, आँखै छोपी ओठै टोकी लजाई लजाई मोरी, आँखै छोपी ओठै टोकी लजाई लजाई मोरी।
वाह वाह, so nice, thank you very much, thank you.
Thank you.
असाध्यै मिठो गीत एक्सक्लुसिभ सुनाउनु भयो हामीलाई। यसको 15 दिन पछाडि चाहिँ लगभग म्युजिक भिडियो आउनेछ, त्यसपछि यहाँहरू रमाउन सक्नुहुन्छ यो गीतसँगै। र अब आजभोलि चाहिँ एउटा गीत गर्ने सिङ्गल ट्र्याकको जमानामा यो त्यो रिक्सलाई चाहिँ मलेर चाहिँ एल्बम निकाल्नु भएको छ जय माया प्रेम।
जय माया प्रेम
हजुर।
यो एल्बमको नाम जय माया प्रेम चाहिँ किन?
के भन्नुपर्छ, यो मायाको खानी हो त हो होइन।
मलाई चाहिँ कस्तो फिल हुने भने नि, हामी अधिकांश नेपालीहरू चाहिँ न्युज पनि नेगेटिभ सुन्न चाहन्छौँ होइन, मान्छेलाई पनि अरूको बारेमा नेगेटिभ गर्न चाहन्छौँ, आफू उन्नति प्रगति भन्दैन अरू खुट्टा तान्न चाहन्छौँ बढी, आफूले अगाडि चढ्नु त सक्दैन अरूको पनि कुभर चाहन्छौँ। यो अधिकांश नेपालमा देखियो कि नेपालीमा माया प्रेम कम छ, एकदमै पार्टी पार्टीमा नै घृणा छ, व्यक्ति व्यक्तिमा घृणा छ, छिमेकी छिमेकीमा घृणा छ, दाजुभाइमा अंशबन्डामा घृणा छ, भाउ छोरामै छ होइन, घरमा श्रीमतीसँग बच्चा बच्चीसँग छ। भनेपछि कमसेकम हामी पोजिटिभ हुने गरौँ, माया प्रेम भावनालाई बढी पालौँ भने म मेरो तपाईँले पनि, तपाईँ र म फेसबुकमै छौँ, मैले स्ट्याटसमा प्रायः जहिले पनि लास्टमा जय माया पनि लेख्ने गर्छु म।
किनकि बी पोजिटिभ होइन, माया प्रेम भयो भने माया भएपछि मान्छे दया हुन्छ, दया भएपछि मान्छे पोजिटिभ हुन्छ।
हजुर। हजुर।
हामीमा दया माया प्रेम हरायो भन्ने मलाई लाग्ने। गीत सङ्गीत भनेको माया प्रेम मात्रै हो फेरि होइन, कि मायालुको माया, कि आमाको माया, कि माटोको माया, कि देशको माया, अथवा गीतको माया, कलाको माया, सङ्गीतको माया, त्यो मलाई फिल भइरहने।
हजुर।
अनि कुरा हुँदै गयो, हामी तिनजना छौँ, चेतन सी होइन, अनि नारायण एन, अनि अर्जुन चाहिँ ए होइन। हामीले क्यान गरौँ भन्ने लाग्छ, हाम्रो we star भन्ने हाम्रो च्यानल पनि छ होइन, we can गरौँ भन्ने लागेको थियो पहिला नाम के, हाम्रो नामको अगाडिको नाम स्पेलिङ पनि आयो, we can
हजुर। हजुर हजुर।
हो,
गरौँ, we can हामी जे नि गर्न सक्छौँ, हामीसँग राखौँ, अङ्ग्रेजी नाम भयो भन्ने भयो फेरि हामीलाई।
गर्न सक्छौँ।
अनि भने कि मैले बोल्दै गरेँ, नारायणले भने, अर्जुनजीले भन्नुभयो तपाईँ बोल्दै गर्नु जय माया प्रेम, ए राखौँ न, कति सजिलो छ नि त जय माया प्रेम, हजुर
हजुर हजुर। सजिलो नाम, क्याची नेम।
जय माया
क्याची नेम, यसरी बनेको।
अह, तपाईँको तेस्रो एल्बम यो?
यो तेस्रो एल्बम हजुर
अह, पहिलो दोस्रो आइसकेको छ, तेस्रो एल्बम। तपाईँको अन्य गीतहरू पनि युट्युबमा गयो भने हेर्न सकिन्छ।
छ, हेर्न सकिन्छ।
के गरेको खण्डमा दर्शकहरूले स्पेसली तपाईँको गीत हेर्न सक्नुहुन्छ भनिदिनु न नारायण सर।
युट्युब च्यानलमा गएर नारायण धिताल भनेर टाइप गर्नुभयो भने मेरो गीत आउँछ त्यसमा।
अह, हेरेर प्रतिक्रिया दिन सक्नुहुन्छ।
हजुर हजुर।
अब हामी यो एल्बम विशेषमै छौँ आज चाहिँ, र तिनजनाले मिलेर चाहिँ एल्बम लिएर आउनु भएको छ। गीत सङ्गीत पनि साँच्चै मिठो मिठो समावेश गर्नुभएको छ। अलिकति मिठो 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 गर्दै लाग्छ भन्नुभएको छ होइन, दुईटा सकिसक्यो।
हो, हजुर हजुर हजुर।
अब तेस्रो नम्बरमा गीत रहेको छ बिहे गरी लाने हो। यो गीत चाहिँ कस्तो हो? जय माया प्रेममा समावेश गर्नुभएको।
यो गीत चाहिँ कस्तो भने एउटा युवक छ जसलाई विवाह गर्ने बेला भएको छ, ऊ चाहिँ विदेश बस्छ, परिवारले नेपालमा बिहे गर्न खोजिरहेको छ, ऊ नेपाल आइरहेको छैन। नेपाल आएको बेलामा उसलाई समातेर बिहे गर्ने प्लान गर्छन्। ऊ चाहिँ भागेर नेपालको रमणीय ठाउँ घुम्न पुग्छ मुस्ताङमा।
हजुर।
त्यहाँ एउटा केटी देख्छ उसले, केटी देखेपछि घरमा बाबाले करकेर राखे, तिमी राम्रो लाग्यो मलाई, बिहे गरी लाने हो। कुरा केटीले भन्छ यो सहरिया केटा आएर मलाई फसाउनु लाग्यो भन्छ केटीले, होइन म त्यसलाई बिहे गरी त्यसलाई मागेर लाने हो, बिहे गर्ने हो भन्छ उसले। अनि त्यस सिलसिलामा उहाँ र नारायण र बेनिसा हमालजीले यसमा मोडलिङ गर्नुभएको छ।
हजुर।
राम्रो अर्जुन रत्न भिखारीजी हुनुहुन्छ, हाम्रो यो ड्रेस उहाँको त्यो त्यही भिडियोको ड्रेस हो।
मोडलिङ पनि भएको छ।
ए हजुर हजुर।
अनि उहाँ भाग्ने क्रममा अर्जुन रत्न भिखारीजीले समातेर बाबामा लदिनुहुन्छ, भाग्न पाउँछ भनेर। अनि समातेपछि पछि उहाँको बिहे हुन्छ। त्यो कथावस्तुमा बनाएको थियो यो चाहिँ।
शब्द चाहिँ अर्जुनले लेख्नुभयो होइन, सङ्गीत यहाँले गर्नुभयो।
हजुर।
तिनजनाले सल्लाह गरी गरी यस्तो कथा हो, यस्तो भनी भनी तयार पार्नु
हजुर
हो, पहिल्यै
भएको यो गीतहरू
हो,
भिजन, एउटा
होइन।
एकदमै एकदमै हो।
भिजनमा रहेर एउटा गीतभन्दा अर्को होइन अलिकति चेन्ज ल्याउने, किनकि चाचा हजुरले नै भन्नुभयो नि सिङ्गल ट्र्याकको जमानामा यत्रो रिस्क किन मोल्नु भयो भन्दा यही एउटा भेराइटिज देखाउन खोजेको, गीत सङ्गीतले फेरि एउटा अर्को मोड ल्याओस्।
हजुर हजुर। ओहो हो। अह।
नेपाली गीत सङ्गीतमा अझै पनि मरेका छैनन् है, त्यो लेभलको सङ्गीत गर्ने, त्यो लेभलको एउटा गीत लेख्ने होइन,
अह।
सुन्ने पनि चाहना छ।
सङ्गीत गर्ने, सुन्ने पनि यति यति क्वालिटीहरू बढ्यो नि अहिले, जुन भिडियोको जस्तो पायो त्यस्तो त गीतहरू मान्छेले हेर्न पनि हेर्दैन होइन, अहिले त भिडियो हेर्ने सुन्ने भन्दा पनि हेर्ने जमाना भइसक्यो।
हजुर हजुर।
त्यो कारणले गर्दाखेरि नि हामीले माथि जोमसोम, कागबेनी,
हजुर।
अप्पर मुस्ताङ
पर्वतमा एउटा छुट्टै किसिमको एउटा अनुभव पनि भयो। त्यो 10 दिन जति हामी 20-25 जनाको टोली एउटा एल्बमको लागि हामीले जानु त्यो ठुलो रिस्क पनि थियो।
हजुर।
तर अस्ति हामीले विमोचन जो हामीले फ्राइडे के महल, राइजिङ
पक्कै पनि। हजुर।
राइजिङ
महलमा हामीले गऱ्यौँ, त्यो एउटा ऐतिहासिकै जस्तो लाग्छ।
हजुर हजुर।
पाहुनाहरू पनि निकै आउनुभएको थियो र रेस्पोन्स पनि उहाँहरूले तपाईँहरूले विदेश बसेको कारणले गर्दाखेरि नेपाललाई पर्यटनी हिसाबले पनि यो बढाउनको लागि नै गरेको जस्तो लाग्छ हामीलाई भनेर सोध्नु पनि भएको थियो।
मिडिया पनि
हजुर।
वास्तवमा हो पनि।
अह।
यो गीत वास्तवमा हामीले सुटिङ गर्ने स्कटल्यान्ड, स्विजरल्यान्ड भन्ने सोच थियो, तर
स्विजरल्यान्डमा प्लान थियो हाम्रो।
हजुर हजुर।
हाम्रो
हाम्रो साथी दिपेश रेग्मीजी बस्नुहुन्छ स्कटल्यान्डमा,
हजुर।
हजुर
तिमीहरूले त्यहाँ नगर है, खत्तम हुन्छ त्यहाँ, यहाँ गर्नुपर्छ भन्नुभएको थियो बारम्बार। जब भिडियोबाट हेर्नुभयो कि उहाँ आफै एकदम छक्क पर्नुभयो क्या, वाह यार तिमीहरूले गरेछौ भनेर आफै पनि उहाँ दिपेशजी पनि ह्याप्पी हुनुभयो।
अह।
यत्रो नेचुरल हामी धनी छौँ, हाम्रो देश होइन, विदेशमा रहन्छौँ, त्यो हावा, त्यो पानी, त्यो माटो, त्यो हिमाल देख्न एकदमै रहर थियो होइन। अनि गएर सुट गरियो, धेरै मेहनत यसमा परेको छ।
फेरि यसमा नारायणजीले यस्तो मिठो गाउनु भएको छ कि फेरि तपाईँको त्यो प्लेब्याक मोडमा उदित नारायण झाको फ्लेभर आउँछ बारम्बार ठाउँ ठाउँमा के,
हजुर। तपाईँकोमा त्यो आइ नै हाल्छ, तपाईँले सार्नु भयो कि क्या हो?
होइन अरूमा आएको छैन, त्यसमा चाहिँ यस्तो मुडमा आएको छ कि त्यो सासले गीत गाएको छ क्या, त्यो फिल गरेर।
थोरै एक्सक्लुसिभ सुन्न सकिन्छ यो गीतलाई?
अवश्य
यो त भइहाल्छ हजुर,
ल
सायद तपाईँहरूले लगभग यो सबै गीतको म्युजिक भिडियो बनाइसक्नु भएको छ,
सबै बनाइसक्यो।
बनाइसक्यौँ,
पालै पालो आउँछ भिडियो।
हजुर, महिना महिना त्यसमा आउँछ।
पालै पालो आउँछ। अस्ति हामीले लन्च गर्दा विमोचनामा देखाइसक्यौँ, पोखरामा पनि भयो विमोचन हजुर, दुई ठाउँमै
ए ए ओके। हजुर। ए दुई ठाउँ विमोचन गरिसक्नु
पोखरा दमौली पनि गऱ्यौँ हामी, दमौली महोत्सवको बिचमै त्यहाँ पनि गऱ्यौँ हामीले।
दमौली पनि मौसममा बिचमा पनि गरे।
अनि लमजुङ नारायणको जन्मस्थल हामी त्यहाँ पनि गयौँ। लमजुङमा नारायणले पढेको स्कुलमा त्यहाँ सरहरूको बिचमा पनि हामीले जय माया प्रेम एल्बमको बारेमा बतायौँ र त्यहाँ पनि प्रेस मिट गरियो। त्यहाँ पत्रकारलाई भेटेर पनि त्यहाँ मिट गरियो हामीले।
हजुर।
हाम्रो चाहना के भने बढीभन्दा बढी मान्छेको कानमा यो गीत पुग्नुपर्छ।
हजुर।
अनि गीत सुन्न पाएपछि नै मान्छेले मन पराउने हो।
ओहो।
मिडिया नै ठुलो कुरा हो, हामीले बनाउनु त बनायौँ, तर मिडियाले सपोर्ट राम्रो कुरालाई गरिदिनु भयो भनेदेखि चाहिँ कमसेकम एउटा नयाँ चिजहरू पब्लिकले पाउनुहुन्छ भन्ने हाम्रो आशा पनि हो।
अह। अह।
त्यस कारण ल बिहे गरी लाने हो,
अह, पक्कै पनि बिहे गरी लाने होला, सुनिहालौँ।
आफूले पनि थप्नुपर्छ है।
तर्की तर्की थपिहाल्छु म।
थपिहाल्नुहुन्छ नि सङ्गीतकार छेउमा भएपछि त।
तर्की तर्की हिँड्छौ तिमी किन आनाकानी हो, आउन बसौँ एकैछिन गरौँ चिन जानी हो, हित चित्त मिल्यो भने हो, हित चित्त मिल्यो भने तिम्रो घरमा जाने हो, तिमीलाई मागी लाने हो, बिहे गरी लाने हो। धन हुनेलाई धनकै पिर, मन हुनेलाई मनको, मलाई भने लागिरहेछ पिरतीको रनको। धन हुनेलाई धनकै पिर, मन हुनेलाई मनको, मलाई भने लागिरहेछ पिरतीको रनको। हुन्छ हुन बोलिदेऊ, मनको कुरा खोलिदेऊ, खाऊ कसम भन्छौ भने हो, खाऊ कसम भन्छौ भने तिम्रै कसम खाने हो, तिमीलाई मागी लाने हो, बिहे गरी लाने हो।
So nice, thank you very much. असाध्यै मिठो गीत र यो गीतको पनि हामी भिडियोको प्रतीक्षामा छौँ। अब एक महिनाको ग्यापमा चाहिँ लगभग म्युजिक भिडियोहरू सबै आउँछ चारवटै होइन।
हजुर
साह्रै मिठो मिठो गीतहरू तयार पार्नु भएको रहेछ। त्यसै नाम पनि जय माया प्रेम छ होइन, र गीतहरू पनि साँच्चै माया गर्न लायक छन्।
हजुर,
यहाँले पनि प्रतीक्षा गर्नुहोला, हेर्न पाइहाल्नुहुन्छ सबै गीतहरू। र अब हामी चौथो नम्बरको गीतको बारेमा कुराकानी गरौँ। 4 नम्बरमा चिसो चिसो मन्द मन्द बतासमा, यो गीत चाहिँ कसरी तयार भयो सबैभन्दा पहिला सङ्गीतकारज्यूले भनिदिनु न।
यो गीत हाम्रो वास्तवमा दोस्रो बनाएको गीत हो। यो पहिलो गीत चाहिँ दाउरा उपहारको विषयमा एउटा सानो छलफल अर्जुन रत्न भिखारीसँग मेरो भएको थियो। यसको विषय के थियो भनेदेखि तपाईँको हामी कलामा लाग्ने मान्छेहरू प्राय गरी स्रष्टा सर्जकहरू चाहिँ जिन्दगीभरि बल पैसा र बुद्धि यहीँ प्रयोग गर्छौँ। यो पत्रकार पनि लागु हुन्छ यो कुरा। अधिकांश सङ्घर्ष गर्ने मान्छेमा यो कुरा लागु हुन्छ। सङ्घर्ष गरेर आफ्नो बल पैसा र बुद्धि यहीँ प्रयोग गर्छौँ। अन्तिममा मरेपछि आर्यघाटमा गएर दाउरा उपहार माग्नुपर्छ क्या हामीले। धेरै कलाकार देखाएको छु मैले, धेरै स्रष्टा देखाएको छु, धेरै पत्रकारहरू देखाएको छु। उहाँहरूले यति गर्नुहुन्छ कि यो एउटा रहर हो नि त, यो क्षेत्र त पैसा कमाउन आएको होइन, उहाँहरू रहर हो, राज्यको नीति नियम छैन, अन्तिममा दाउरा उपहार माग्नुपर्छ भन्ने एउटा कन्सेप्टमा चाहिँ मैले कति स्रष्टाहरूलाई त्यहाँ गएर उपहार मागेर जलाएको छु, हामीले आफै जलाएको छौँ हामीले।
हो हो। हजुर हजुर हजुर।
त्यो पीडाले त्यो गीत बन्यो। अनि नारायणले के भन्नुहुन्छ, चेतन यार एउटा गीत चाहिँ स्विजरल्यान्ड सुटिङ गर्नुपर्छ, तिमी अब यहीँ आएर सुटिङ गर्ने हो, दिपेश रेग्मीसँग सम्पूर्ण इक्विपमेन्ट लगाएर ऊ आफै डाइरेक्सन गर्छ, हामीले यहीँ गर्ने भन्ने प्लानमा चाहिँ मेरो दिमागमा के हो भने त्यो चिसो हावा, त्यो मन्द बतास, एउटा मायालु खोजी, युरोपमा गाडीमा केटा गइरहेछ, म केटी उता पर्खिरहेको छु होइन, फेसबुक च्याटमा फोनमा मेसेज भइरहेछ, बाटोमा गइरहेछ भेट्न, त्यो एउटा एक्साइटमेन्ट होइन, सबै कुरा राखेर चाहिँ हामीले यो गीत बनाएको हो। त्यसको फलस्वरूप अब नेपालमै सुटिङ गरियो। पछि सल्लाह भयो कि किन विदेशमा गर्ने, नेपाल त विदेशलाई देखाउँ न हामीले, विदेश त हामीले हेरिरहेका छौँ, यहाँ प्रायःले विदेश हेर्न मन लाग्यो त युट्युबमा हेर्न पाउनुहुन्छ, हेर्न पाइन्छ।
हो नि, हो नि। युट्युबमा जति पनि हेर्न सक्नुहुन्छ।
हाम्रो नेपाल चाहिँ अरूलाई देखाउँ भन्ने भएपछि अनि ल हाम्रो टोक्ला चिया भयो, मोटचेन तुरुन्तै, अनि हामी चाहिँ पुरै नेपालमा सुटिङ गर्ने भयो र यो गीत यसरी बनेको हो। यो गीतमा चाहिँ नारायणलाई चाहिँ प्लेब्याक सिङ्गरको रूपमा सुन्न कोही चाहनुहुन्छ भनेदेखि नारायणको खुबी देख्ने गीत हो यो।
हजुर हजुर
दाउरा उपहार चाहिँ क्लासिकल सिङ्गर हो भन्ने प्रमाणित गर्छ भने अब यो चिसो भन्ने गीतले चाहिँ प्लेब्याक सिङ्गर हो भन्ने प्रमाणित गर्छ।
हजुर हजुर। अरू गीतै सुन्नु भएको छैन र जय माया प्रेमका गीतहरू सुनिसकेपछि चाहिँ हामीलाई यो फिल हुने रहेछ कि नारायण धितालसँग चाहिँ सबै खाले गीत गाउने क्यापासिटी रहेछ भन्ने कुरा चाहिँ हामीले पाउन सक्छौँ होइन।
त्यो विस्फोट भएको छ, त्यो विस्फोट चाहिँ भएको छ, गुम्सेर रहेको प्रतिभा चाहिँ विस्फोट चाहिँ भएको छ।
मैले प्रयास गरेको छु, कोसिस गरेको छु।
यो गीतको बारेमा केही बोल्न छुट्यो भने तपाईँ समावेश गरिदिनु होला।
यो गीतमा फेरि माथि नै गएर हामीले सुटिङ गरेका छौँ।
हजुर।
कोरियोग्राफर फेरि हाम्रो तेन्जुले गर्नुभएको छ, तेन्जु योन्जन, अनि
तेन्जु योन्जन,
तेजु योन्जन।
यसको योन्जन, अनि क्यामेराम्यान
हजुर।
सुदीप बराल,
सुदीप भाइ, सुदीप बरालले गर्नुभएको छ। साह्रै राम्रो स्तरीयको बनाउनु भएको छ। भने मोडल पनि फेरि पोखराको एकजना बहिनी हुनुहुन्छ सुनि घरती,
सोनी घरती हुनुहुन्छ,
हजुर।
अनि अस्ट्रेलियाबाट एकजना भाइ हाम्रै भाइ विल्सन विक्रम थापा यसमा मोडल गर्नुभएको छ। उहाँ अब हिमाल जस्तै हुनुहुन्छ, अग्लो न अग्लो, उहाँले त हिमालय उसको हाइट भनेको ऊभन्दा पनि
हजुर।
मभन्दा पनि अग्लो त्यो भाइ क्या।
हाइटी, भर्खरको 17 वर्ष 18 वर्ष भयो होला, उसले यसमा प्ले गरेछ।
हजुर।
दुईवटा हामीले चाहिँ चाह्यौँ कि अब बेनी समालजी हुनुभयो, प्रियङ्काजी हुनुभयो, हामी भयौँ, कमसेकम एल्बम सुन्नुपर्दा कोही मान्छे नयाँ हुन्छ खोजौँ न, ल्याउँ उहाँलाई भनेर सोनी घरतीजीसँग हाम्रो फेसबुकमा कुरा भएको थियो।
हजुर। हजुर।
पोखरा बस्छु भन्नुभयो, नारायणजी र म यहीँ छौँ, तेन्जुलाई बोलायौँ। अनि हामीले त्यो मेसेन्जरमा क्या भिडियो कल गरेर उसले फोटो मन पऱ्यो, अनि तेन्जु सक्छ गर्न, अडिसन लियो भने कसरी गर्ने, कुरा गर्ने, कन्फिडेन्स हेर्ने, गीत यो उसलाई सुनाएको छौँ गीत हामीले, भनेपछि उनले गर्न सक्छौ भने सक्छु भने, कस्तो जे पनि गर्न सक्छौ भने, जे पनि मतलब के हो भने मतलब कथाले माग्ने, तपाईँ कथाले जे पाए त्यही माग्दाखेरि त्यहाँ भन्ने कुरा हो कि।
हजुर। हजुर।
अनि त्यो मान्छेको आत्मविश्वास कम थियो, त्यो पनि देखेर हामीले ल डन यसले गर्छन् भनेपछि अनि हाम्रो विल्सन विक्रम थापालाई चाहिँ अस्ट्रेलियाबाट कुरा भयो, कुरा गरेपछि उनको परिवारले पनि एकदम हामीलाई पनि रहर छ भनेपछि नयाँ मान्छे ल्याउनु त ल होइन, हाम्रो एउटा टिमले जय माया प्रेम टिम हो, हामी पुरानो भएको नयाँ भएरै भएको हो भन्ने सोचले साथमा हामीले गऱ्यौँ।
आहा। आहा।
एकदम सोनी घरती र विल्सन विक्रमले राम्रो गर्नुभएको छ, दामी भएको छ।
आहा। आहा।
नारायण थोरै यो पनि गाइदिनु पऱ्यो यार, अब सुन्नु पऱ्यो
गाउनु सुन्नु पर्यो नि, सबै गीतहरू हामीले सुनिरहेछौँ, यो त बाँकी छोड्ने कुरै भएन।
भएन।
4 नम्बरको गीतलाई पनि सुनाउँदै हुनुहुन्छ नारायण धिताल, साथ दिनुहुनेछ
हजुर प्लिज म
साथ दिनु
संगीतकार चेतन सापकोटाले।
हजुर
चिसो चिसो मन्द मन्द बतासमा मन उड्दैछ आज, मन उड्दैछ आज।
रिपिट।
चिसो चिसो मन्द मन्द बतासमा मन उड्दैछ आज, मन उड्दैछ आज। उनीलाई भेट्न उनीलाई छुन मन उड्दैछ आज, मन उड्दैछ आज, मन उड्दैछ आज।
मिठो, असाध्यै मिठो। Thank you very much. यिनीहरू सबै गीतको भिडियो हामीले पालै पालो अवश्य पनि हेर्न पाउनेछौँ केही समयको ग्याप पछाडि। मेहनत र परिश्रमका साथ जय माया प्रेम हामी समक्ष लिएर आउनु भएको छ। पक्कै पनि यहाँहरूले हेरेर सुनेर सेयर गरेर के के गर्न सक्नुहुन्छ त्यसको लागि चाहिँ उहाँहरूले पनि आशा गर्नुभएको छ र त्यति गरिदिनु भयो भने उहाँहरूलाई अझ धेरै खुसी लाग्नेछ। अहिले आइसकेको भिडियो भनेको मरे भने दिनु है दाउरा उपहार अथवा दाउरा उपहार बाई नारायण धिताल युट्युबमा गर्नुभयो भने हेर्न
हजुर
हेर्न सक्नुहुन्छ।
सक्नुहुन्छ। असाध्यै राम्रो म्युजिक भिडियो, मिठो गीत चाहिँ मेहनत र परिश्रमका साथ तयार पार्नु भएको छ भनेर भनिहालेँ। र अब एल्बमको बारेमा कुराकानी गर्नुपर्दा एल्बम सेलिङ त ठप्प छ, यो चाहिँ अब मिडियाको लागि अनि अब तपाईँले बेल्जियमतिर यसो साथीभाइलाई उपहार दिन लानको लागि नै तयार पार्नु भएको होला, किनभने अब यो विभिन्न विभिन्न कारणले गर्दाखेरि चाहिँ अहिले नेपाली गीत सङ्गीत किनेर सुन्ने प्रचलन एकदमै घट्दो छ, घट्दो छ भन्दा पनि छँदै छैन भन्दा पनि
हजुर, हो, साथीभाइले उपहार दिनु हो, पक्कै पनि गर्दछ। हो, छँदै
छँदै छैन हो।
फरक पर्दै पर्दैन होइन।
छैन, ठ्याप्पै छ। हो,
र उपहारको लागि विदेशमा चाहिँ अब कोही विदेशबाट हेर्दै हुनुहुन्छ भने चाहिँ नारायणजीले लिएर आउँदै हुनुहुन्छ बेल्जियममा।
मैले लिएर आउँदैछु हजुरहरूलाई होइन, उता युकेतिरदेखि लिएर जताततै कहाँ कहाँ सम्भावना हुन्छ, हाम्रो प्रयास नै हजुरहरू समक्ष पुर्याउनु हो।
हजुर।
प्रत्येक गीतहरू, प्रत्येक यो भिडियोहरू, यसमा उत्तिकै मेहनत, प्रत्येकले मेहनत छ। यसमा भनौँ त्यो लोकेसन देखाउने एकजना हाम्रो देवेन्द्र गिरीज्यू, उहाँलाई पनि सम्झिन चाहन्छु।
देवदत्त गिरी हुनुहुन्छ,
हजुर।
हामीले मोहन पराजुली होइन, त्यो नयाँ लोकेसन, त्यो ठाउँमा बिचरा बिहानै 4 बजे उठेर त्यो जाडोमा हामी जान्थ्यौँ होइन त्यो दिन।
मोहन पराजुली पोखराबाट मोहनजीले सहयोग गर्नुभएको छ।
र यसमा फेरि मेरो आफ्नो सानो शिवम
छोरा पनि
ओहो,
छोरा पनि तिनवटै गीतमा
शिवम धिताल पनि छ।
राख्नु भएको छ।
उसले खेलेको छ। त्यो क्यारेक्टर कथाले मागेरै हो, उसलाई राख्नुपर्ने भन्दा पनि
त्यो कथाले मागेरै हो फेरि, त्यो क्यारेक्टरले मागेर
हजुर हजुर।
कथाले मागेको स्थिति अवस्था छ।
अवस्था छ।
त्यसमा पनि बाबुले
एकजना नानी हुनुहुन्छ केसिका रेग्मी, उहाँले खेल्नु भएको छ।
केसी रेग्मी यो दाउरो उपहारमै पनि छ, हजुर देख्नुभयो होला।
हजुर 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 हजुर।
प्रत्येक मान्छेले यसमा साथीभाइले आफ्नो ठाउँबाट एकदमै सहयोग गर्नुभएको छ। यसरी हजुरले पनि यसरी ल्याएर होइन यत्रो दर्शकहरू, वेस्ट नेपाल त हामीले रात दिन हेर्ने गर्छौँ।
हो नि,
तपाईँको स्पेसल प्रोग्राम तपाईँको एकदमै एकदम फेमस छ, भेट्ने रहर पनि आज पुरा भयो।
हजुर, thank you very much sir. हजुर।
हामी विदेशमा बस्नेलाई प्रत्येक त्यहाँको त के हुन्छ केही पनि थाहा हुँदैन, जति बेला टाइम रहन्छ त्यति बेला वेबसाइट हेर्ने के हुँदैछ भनेर एकदमै हामी आतुर हुन्छौँ। त्यो कारणले गर्दाखेरि पनि सबै समक्ष हाम्रो पुर्याउने लक्ष्य हो र यसमा अर्जुन दाजुले पनि उत्तिकै सप्रेमका साथ यहाँसम्म साथ दिनुभएको छ र चेतनले सबैभन्दा ठुलो कुरो चाहिँ कोही मार्फत सिङ्गल म्युजिसियनलाई समातेर आएको भए यति विधि यो स्तरमा हुन्थेन होला।
हजुर। हजुर।
उसले पनि कति 2 महिना जति लगभग परिवारै भुलेर ऊ र म सँगै सुतेका छौँ। बिहान अलिकति सुत्ने उसको बानी छ, बिहानैबाट मलाई चाहिँ अब एकदमै पोल्छ नि त छाती, यत्रो मिहिनेत गरिएछ उठ्न पऱ्यो भनेर झकझगाउँछु।
हजुर। हो नि, लगानी गर्नुभएको छ, समयको पनि लगानी गर्नुभएको छ।
सबै कुरा उसले बुझेर आजसम्म यसरी ल्याइरहेको छ। भोलि म गए पनि उसले यसलाई निरन्तरता दिन्छ भन्ने चाहिँ
मलाई सोध्नु दिन्न, म गएर फोन गरेर उठाउने हो।
ए,
4 बजीदेखि हो, 4 बजी।
एकदम आशा छ।
त्यस्तो गर्नुहुन्छ होइन?
अहिले यता हामीलाई यो टिममा चाहिँ स्पेसल अब सुदीप बराललाई म याद गर्न चाहन्छु, सिनेमाटोग्राफर एकदमै राम्रो।
हजुर, राम्रो सिनेमाटोग्राफर हुनुहुन्छ।
अनि त्यस पछाडि हाम्रो युवराज वाइवाल दुईवटा गीत गर्नुभएको छ, बिहे गरी लाने हो र हिउँ चाहिँ गरी गर्नुभएको छ।
हजुर। हजुर।
तेन्जु योन्जनले एकदमै, तेन्जुले त तपाईँको त्यो टिममा मेकअप पनि गरिदिएको छ, ड्रेस पनि हेरिदिएको छ, कोरियोग्राफर त भइ नै हाल्यो होइन। अनि बाबुलाई शिवमलाई यति टेक केयर गरिदिएको त्यो ठाउँमा, चिसो ठाउँमा होइन, एकदमै गरेको छ।
टेक केयर, thank you भन्न चाहन्छु म तेन्जुलाई।
अनि निकेश खड्काले र हाम्रो एउटा गीतमा चाहिँ उत्तम होमगाईजीले सिनेमाटोग्राफी गर्नुभएको छ, दाउरा उपहारमा गर्नुभएको छ।
हजुर।
इन्टायर टिम, सबै टिमले एकदमै राम्रो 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 पनि त्यो मोल उहाँको तिर्न सकिन्न क्या, त्यो डिमान्डै गर्नु भएन उहाँहरूले कि तपाईँहरूले यस्तो ठिक यस्तो राम्रो गर्न काम गर्न चाहनुभयो, म पनि सुदीपले म पनि देखाउन चाहन्छु नि त है, ल हामी गर्ने ल भनेर फेरि उनको एकदमै नारायणको फेरि भाइ पनि हो फेरि एउटै ठाउँको,
सकिँदैन। मेरो आफ्नै भाइ सुदीप भाइ होइन, हजुर,
हजुर।
त्यो भएर तेन्जुसँग हाम्रो पहिले चिनजान, युवराज वाइवालाई पनि भेट्यो, भेटेपछि गीत सुन्दा मलाई एउटा गीत दिनु यार, मलाई गर्न मन लाग्यो भनेपछि राम्रो डाइरेक्टर हो, ल गरौँ भनेर दुईवटा गीत दियो उसलाई हामीले।
हो।
समग्र टिमले नै एकदमै इन्टायर टिमले, अब स्पेसल अब म मेरो तर्फबाट चाहिँ सुनिता गुरुङ भाउजूलाई म याद गर्न चाहन्छु, नारायणको मिसेस हुनुहुन्छ। यो जो एल्बम आज जहाँसम्म उभिएको छ सुनिता गुरुङ भाउजूको कारणले उभिएको छ। हामी त खालि टेक्ने खुट्टा मात्रै हौँ, हामीलाई टेको लगाउने काम उहाँले गर्नुभएको छ। र मेरो मिसेस पूजा सापकोटा निर्मल चौलागाईले पनि मलाई एकदमै खालि फोन गर्दै मेसेज गर्दै त्यो त्यहाँ यसो गर्नु पऱ्यो, त्यो यसो सल्लाह के हुन्छ नि, सबैलाई पोलिरहेको छ क्या त्यो।
भाउजूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सल्लाह इन्करेज हो,
अनि रत्न श्रेष्ठ हुनुहुन्छ हाम्रो अर्जुन रत्न भिखारीजीको मिसेस हुनुहुन्छ, उहाँले पनि एकदमै हुन्छ नि, उहाँ बेल्जियमदेखि बिउजनलाई मात्रै
हजुर। हजुर।
यहाँ आउनुभयो
आउनुभयो उहाँ। त्यो भनेको एउटा उत्साह हो नि त, एउटा जोस जाँगर उत्साह हो, यो के हुन्छ भन्ने आशा अपेक्षा हो। र हामीले चाहिँ तपाईँको धेरै ठुलो आशा गरेर गरेको यो एल्बम हो र हामी ठुलै अपेक्षा पनि राखेका छौँ। फलस्वरूप बिस्तारै हुन्छ। अब गीतहरू भर्खर हामी युट्युबमा गइरहेका छौँ। हामीले एउटा स्टार नेपाल भन्ने एउटा कम्पनी खोलेर आफ्नै च्यानल मार्फत गीत पनि राखिरहेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नु हामी आग्रह गर्छौँ, किनकि स्रष्टाहरू मरिरहेको अवस्था हो।
हजुर। आहा।
दुःख गर्छौँ हामी, सृजना गर्छौँ, अनि हामीले आफ्नो सृजनाको रोयल्टी नै पाउँदैनौँ, त्यसको प्रतिफल नै पाउँदैनौँ।
आउनु
र हामीले अब यत्रो मैले पनि 15-20 वर्षको सृजनाको आज कतै लेखाजोखा पनि छैन, कसले कता हालिरहेको छ कुनै रोयल्टी नै पाउने वाला छैन मैले।
हजुर।
र कमसेकम सुरुवात त गरौँ, हामी स्रष्टा सजग त हौँ हामी भनेर आफ्नै च्यानलबाट जति हुन्छ 200 भ्युवर्स होस्, 500 भ्युवर्स होस्, नहोस् बरु भनेर हामीले एउटा ट्याग पनि गरेका छौँ। र एकदमै कृपया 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 तपाईँहरूले यो we star नेपाललाई सब्सक्राइब गर्नुहोस्, हामीलाई सेयर गर्नुहोस्, हामीलाई हेर्नुहोस् भनेर आग्रह गर्न चाहन्छु म।
आहा। अब युट्युबकै कुराकानी गर्नु पर्दाखेरि पनि पछिल्लो समय अस्वस्थ प्रतिस्पर्धा बढ्दो छ।
हजुर,
तपाईँको डलरले मान्छेले चाह्यो भने आजको भोलि नै गीतलाई ट्रेन्डिङमा किनिदिने,
हो
किनिदिने
यस्तो यस्तो कुराले गर्दाखेरि चाहिँ मेहनत गर्ने मान्छेहरू चाहिँ पछाडि पर्छन्।
हो हो,
पछाडि पर्छन्।
के के भन्नुहुन्छ यसमा
त्यो
कस्तो मिठो
अस्वस्थ
एकदम
तपाईँले कस्तो मिठो
प्रतिस्पर्धा?
यही कुरा हो।
भन्नुभयो तपाईँले। हो, जहाँ पनि स्रष्टा मरिरहेकै हुन्छ क्या, जहाँ पनि स्रष्टा सर्जकहरू चाहिँ मरिरहेको हुन्छ, रियल्समा स्रष्टाहरू चाहिँ पछाडि हुन्छन्। बेकारको फन्डा हालिदिएको छ, सब्सक्राइब बढाएको छ, मेरो सब्सक्राइब यतिवटा छ भनेको छ, हामी कहाँ आउनुहोस् भनिदिएको छ होइन। हामीलाई हुनु
सबैलाई नराम्रो भन्न त
हो,
मिल्दैन,
मिल्दैन होइन,
मिल्दैन हो
मिल्दैन।
केही राम्रोहरू पनि छन्, तर केही राम्रोको बहानामा चाहिँ डलर खर्च गरेर त्यो सुन्न कानलाई गाह्रो हुने खालका गीतहरू पनि हामी ट्रेन्डिङमा देख्न
हो हो, पछाडि हो हो।
देख्न
सक्छौँ।
त्यो कारणले गर्दाखेरि यसमा हामीले आज कति फ्राइडे हो हामीले रिलिज गरेको, कुनै त्यस्तो थाहै छैन।
सक्छौँ। हजुर,
यहाँ आएर थाहा भयो कि यो यस्तो यस्तो हुन्छ भनेपछि म दङ्ग लाग्यो होइन, यस्तो पनि हुँदो रहेछ किन होइन, गीतहरू एकैचोटि एकैचोटि यति के यति के भनेर
अर्ग्यानिक भ्युज छ। आहा आहा।
फेरि हामीलाई भ्रम पनि छ फेरि के
आइरहन्थ्यो।
के ट्रेन्डिङमा?
हजुर, ट्रेन्डिङमा होइन।
ट्रेन्डिङमा। अनि के भ्रम भने अब त्यो उहाँ गीतकारलाई एउटालाई कुरा भनिदिन्छ, नारायणलाई एउटालाई कुरा भनिदिन्छ, यस्तो हुनु पर्यो, 1 लाख त 1 लाख हुनुपर्ने नि त भनेर।
हजुर। आहा। आहा।
हुनु त पर्ने, खर्च पनि गर्नुपर्ने, नभए नहुनु पर्ने, यो अर्ग्यानिक हो,
हो हो
हजुर
यो रियलमा हो यो भनेर भन्यो हामीले चाहिँ उहाँहरूलाई।
हजुर हो। हामीले गीत सङ्गीतलाई नै फोकस गरियो, भिडियो मेकरलाई नै फोकस गरियो। एउटा फिल्ममा बिजी भएको एउटा सुदीपलाई एउटा अहिले म्युजिक भिडियोमा उसले खासै भनौँ भने कामै गर्दैन
हजुर,
हो,
र उसले उसको चाहना पनि आजभन्दा 17-18 वर्ष पहिला नारायण धिताल जुन एउटा एम थियो, जुन एउटा भोकलको क्वालिटी थियो, यसरी विदेश पलायन भएछ।
हजुर,
मेरो दाइले पनि साँच्चीकै मेरो कामले केही टेवा पर्छ भने ल चेतन सर गरौँ, दाइको लागि म पनि पुरै युनिटलाई म खर्छु भनेर उहाँले पनि उत्तिकै योगदान दिनुभएको छ।
खटिदिन्छु भनेर।
त्यो कारणले गर्दाखेरि हामीले क्वालिटीलाई नै एउटा ध्यान दिएका छौँ। बुस्ट त अब बुस्ट गर्ने जमाना के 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 रहेछ, तर त्यो चाहिँ हामीलाई सवाल छैन।
के के थुप्रै कुराहरू छ।
एकदमै जहाँ जाउँ
अब बुस्ट त धेरै मान्छेमा पुर्याउनका लागि त्यो पनि ठिक छ, त्यो
ठिक छ,
हजुर हो
कानुनी रूपले ठिक छ।
ठिक छ।
हो विभिन्न फन्डाहरू त्यही त हो।
अरू विभिन्न फन्डाहरू हुँदो रहेछ यहाँनिर होइन। त्यस्तो
बुझ्यो, हामीले भर्खर बुझ्यो।
हजुर हो, अवैधानिक नलागौँ।
अवैधानिक फन्डामा चाहिँ हामी कोही पनि नलागौँ होइन। वैधानिक फन्डामा अब आफ्नो केही सर्टेन अमाउन्ट छ, धेरै समक्ष पुर्याउन्छ भने त्यो विज्ञापनसम्म त गर्न पाइयो, गर्नु पनि
आफ्नै फेसबुकबाट
अझ
पर्छ।
पेजबाट गर्न सकियो।
मैले कुरा काटेँ, दाउरा उपहार हामी लमजुङमा जाँदा जाँदै पत्रकार सम्मेलन हुँदा हुँदै हामीले फोन आयो कि एकजना अर्को व्यक्तिले पनि दाउरा उपहार हालिदिनु भयो युट्युबमा भन्ने कुरा भयो।
हालिदिनु भएको छ।
अनि चेतनजीले त्यसलाई चाहिँ कुन उसमा
हजुर
उहाँलाई कानुनी वकालती गरियो उहाँलाई कि
पुऱ्याउनु भएको छ।
हजुर,
it's BK भन्ने एउटा च्यानल रहेछ युट्युबको, त्यहाँबाट चाहिँ उहाँले हालिदिनु भएको छ।
ए हजुर हजुर,
अनि हामीले चाहिँ उहाँलाई त्यो प्रतिलिपि अधिकारको अनुसारले उहाँलाई गरियो र उहाँले अहिले निकाल्नु भएको छ अहिले।
हजुर हजुर, त्यसो पनि
त्यस्तो पनि नगरौँ, किनकि हाम्रो सम्पत्ति हो नि यो।
हो हजुर,
तपाईँ हाम्रो सम्पत्तिमा आफ्नो भ्युवर्स बढाउनको लागि, सब्सक्राइबको लागि नगर्नुहोस्, बेकारमा यो अवैधानिक काम नगर्नुहोस्।
पक्कै पनि,
त्यस कारण हामीले जुन मिहिनेत गरेका छौँ, हामी त्यो मिहिनेतमा रमाउन चाहन्छौँ, के अरूको मिहिनेत ठगेर कमाउनु हुन्न हामीले, यो पनि भन्नुपर्छ हामीले वास्तवमा।
पक्कै पक्कै पनि, पक्कै पनि। र अब कति छ बसाइ नारायण सरको?
अब सटरडे हो म जाने होइन, धेरै दिन छैन।
हजुर, धेरै दिन छैन,
अनि
हजुर
5 दिनको बसाइ छ। अर्कोचोटि आउँदा हामी फेरि पनि वेस्ट नेपालमा तपाईँसँग कुराकानी गरौँला।
एकदमै एकदम हजुर
आज दुईजनासँग यस एल्बमसँग सम्बन्धित हुनुभएको कारणले गर्दाखेरि चाहिँ दुईजनासँग हामीले कुराकानी गरौँ। हामी जहिले पनि राम्रो मान्छेहरूलाई अथवा एउटा प्रतिभावान मान्छेलाई चाहिँ हामीले प्लेटफर्म दिइरहेको हुन्छ। ओएस नेपाल थ्रु देखि पनि रहनु भएको हुन्छ, यहाँहरूको कुराकानी देख्दै पनि भनिरहनु भएको छ।
देखिरहेको छु, एकदमै देखाएको छु होइन बाहिरबाट। र ठुलो आश गरेर हामी एउटा एल्बम हामीले निकालेका छौँ।
हजुर हजुर
त्यो आशको मर्म मैले अघि नै भनिसकेँ, हजुर कलाकार गीत एउटा गायकको मर्म बुझ्नुहुन्छ, त्यो कारणले गर्दाखेरि यो लेभलमा हजुरले पनि प्रश्न सोधिदिनु भयो।
हजुर,
किनकि अहिले यस्तो कि आफ्नो फिल नै थाहा छैन, सिङ्गरले के चाहन्छ बोल्न र के अरे भनौँ न नायक नायिकाले के चाहन्छ, तर सोध्ने मान्छेले अर्कैतिर गइरहेको हुन्छ कि ट्र्याक, मलाई यो सोधिएर मैले यो भन्न पाऊँ भन्ने त्यस्तो हुन्छ कि।
सोध्ने मान्छेले भ्युवर्समा के बोल्दा बढ्छ भ्युवर्स, यहाँ प्रश्न पनि यस्तो क्या, मैले के प्रश्न गर्दा मेरो भ्युवर्स बढ्छ।
त्यही कारणले गर्दा नै होला हाम्रो वेस्ट नेपाल यो स्थानमा छ।
हजुर हजुर हजुर, thank you so much, thank you sir.
रियली बाहिरको लागि नम्बर 1 नै हो यो प्रोग्राम, धेरै मान्छेले हेर्छन्, अझै यसको भ्युवर्सहरू बढोस्।
हजुर
हजुरहरूलाई पनि शुभकामना दिन चाहन्छु। यसलाई फलो गर्ने श्रोताहरूले पनि अझ अझ वेस्ट नेपालमा जोडिनुहोस्, किनकि धेरै धेरै राम्रो कार्यक्रमहरू उहाँहरूले गर्नुभएको छ। देश विदेशमा बसेर कति दुःख गर्ने एउटा कलाकारहरू हुन्छ, उहाँको लागि पनि उहाँले प्लेटफर्म बनाइदिनु भएको छ।
हजुर
र नेपालमै रहेर पनि चेतनले कति कुराहरू गर्नुभयो, रात दिन दुःख गरेर आज 19-20 वर्ष भइसक्यो, यसमा
हजुर, हो नि हो नि,
एकदम छैन,
रोयल्टी केही पनि छैन क्या। भोलि तत्काल उहाँको लागि केही स्वास्थ्य भयो भने दुनियाँ एउटा उसमा मिडियामा आएर हात फैलाउनु पर्ने स्थिति, त्यति हामी निच एउटा उसमा गइसकेका छौँ।
हात फैलाउनु।
त्यो लेभललाई माथि उठाउनुपर्छ, प्रत्येकले चाहिँ सहयोग गर्नुपर्छ भनेर हजुर जस्तो एउटा कलाप्रेमी एउटा होइन वेस्ट नेपालको एउटा मेम्बरले यत्रो गरिदिनु भएको छ।
हजुर हजुर,
यसको लागि पनि सारा जनताहरूले, सारा म्युजिक प्रेमीहरूले सुन्नुभएको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूलाई, फेरि पनि आउन पाऊँ यो प्रोग्राममा।
हस्, हुन्छ, पक्कै पनि हामी फेरि पनि तपाईँ नेपाल आउनुभएको बेलामा यसरी नै लाइभ च्याट गर्नेछौँ। चेतन सर त नेपालमै हुनुहुन्छ, केही नयाँ हुने बित्तिकै हामी यसरी
हुन्छ,
हजुर हजुर
लाइभ च्याटमा बसौँला। समय दिनुभयो, अब सिस्टमतर्फ पनि लाग्नुपर्ने हुन्छ हामीहरू, किनभने हामी जुन कलाकारहरूको जस्तो एउटा अलिकति सानो अवस्था हुने बित्तिकै जहिले पनि हामी चन्दा माग्नुपर्ने, जहिले पनि हात थाप्नुपर्ने कुराहरू
हजुर, प्लिज प्लिज। हजुर,
हो
देख्दा मलाई पनि रियली साँच्ची नै हर्ट हुन्छ होइन,
यस, हो नि, हो नि,
हट हुन्छ, हो
किन यस्तो भइरहेछ होला भन्ने फिल हुन्छ होइन।
हो, एकदमै हो।
यो कुरामा चाहिँ जो हामी नेपालमा छौँ, जसले सक्छौँ यसमा आफूले पाउने राइट्स, हुन त आफू कलाकार पनि राइट हुनु पर्यो होइन, आफू नै राइट छैन अनि त्यसै हात फैलाउने ल सिस्टम बनाऊ भन्न चाहिँ मिल्दैन।
हो मिल्दैन पहिला।
त्यसको लागि सबैभन्दा पहिला हामी आफै राइट हुनुपर्छ। र समय दिनुभयो चेतन सर, कुराकानी भयो, असाध्यै खुसी लाग्यो, धेरै धेरै धन्यवाद।
हजुर, जय माया प्रेम।
जय माया प्रेम, जय माया प्रेम।
जय माया प्रेम। संसारभरिबाट एकैसाथ हेर्नुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। राम्रोसँग बस्नुहोस्, आफ्नै ख्याल राख्नुहोस्, नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्। टाटा, बाई बाई, नमस्ते।
Thank you.